म कुनै पनि पार्टीको सदस्य छैन। म कुनै पनि पार्टीको सदस्य छैन। र लास्टमा मैले एकजना साथीको भनाइलाई पनि एड्रेस गरौँ भने अहिलेसम्म, आजसम्म भनौँ, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। त्यसले पनि राम्रोसँग फङ्सन गर्न सकिरहेछ जस्तो मलाई लागेन। त्यो कारणले त्यो अथोरिटीको रूपमा एउटा छुट्टै निकायको रूपमा विज्ञहरू राखेर त्यसलाई पर्मानेन्ट अफिसको रूपमा चाहिँ, पर्मानेन्ट अफिस त अहिले पनि हो, तर स्टाफहरू त्यहाँका चाहिँ जति पनि प्रमुखहरू त्यो चाहिँ पर्मानेन्ट भएन भन्ने कुरा हो। फिक्स टर्मसम्म रहने गरेर गऱ्यो भने यसले राम्रो फङ्सन गर्छ भन्ने मलाई पनि लाग्यो। यो राम्रो सजेसन छ, यो सायद यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई पनि लाग्छ। अब परामर्श सेवाको अहिले धेरै परामर्श सेवाका कम्पनीहरू खोल्यो, बजेट कम भयो, चाहिँ रोजगारी क्रिएट गर्नु भएन भन्ने कुरा आएको छ। अब यो चाहिँ वास्तवमा यो ओभरअल यो देशको इकोनोमीसँग पनि जोडिएकै छ। यो परामर्श सेवालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने हामीले चाहिँ क्षेत्र हो। अब यो क्षेत्रलाई अझ चाहिँ बजेट कटौती गर्दै जाने कुरा चाहिँ त्यति राम्रो विषय होइन, किनभने परामर्श सेवा भन्ने चाहिँ यसले देशको चाहिँ ह्युमन रिसोर्सको चाहिँ क्यापेसिटी बिल्डिङ गर्दै जाने पनि हो। अब हामीले विद्युत प्राधिकरण र कम्पनी दुई तिनवटा इन्स्टिट्युसनहरू मिलेर एनए इन्जिनियरिङ कम्पनी खोलेका थियौँ। त्यो एनए इन्जिनियरिङ कम्पनीमा कम्तीमा धेरै इन्जिनियरहरूले ट्रेन हुने मौका पाएको छ र त्यहाँ अब त्यसको कामको पर्फर्मेन्सको एफिसियन्सीको टाइममा काम गर्ने त्यहाँ केही क्वेसन होला नि, तर धेरै इन्जिनियरहरूले त्यहाँ चाहिँ जब क्रिएसन हुने र अनुभव लिने, ट्रेन हुने मौकाहरू पनि पाएको छ। परामर्श सेवा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यसलाई चाहिँ अझ सरकारले अगाडि बढाउनु पर्ने, अगाडि फर्दर चाहिँ अगाडि बढाउनु पर्ने नै देखिन्छ। अब यो कन्ट्र्याक्टर, कन्सल्टेन्ट र इम्प्लोयर यो तिनवटाको विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अब योसँग जोडिएको लो बिडदेखि लिएर सबै कुरा जोडिएको छ। लो बिड किन भयो होइन, लो बिड किन हुन्छ, भइरहन्छ, अहिले पनि 40% 60%सम्म बिड हुन्छ। लो बिड हाम्रो यो अहिलेको पिपिएमको त्यो बिडिङ डकुमेन्टको फ्लज मात्रै होइन, हाम्रो एक्टिभिटिज, हाम्रो चाहिँ यो कन्ट्र्याक्ट मोनिटरिङ, कन्ट्र्याक्ट एक्जिक्युसनको पार्टमा पनि विकनेस भएको हो। किनभने यो लो बिड गरेर 10 वर्ष 12 वर्षसम्म कन्ट्र्याक्ट लाइफ हुने, कन्ट्र्याक्ट पनि टर्मिनेसन नहुने भएपछि त कन्ट्र्याक्टर त लो बिड गर्छ, एउटामा लो बिड गरेको हुन्छ, त्यो लो बिड गरेकोलाई कभर गर्नलाई अर्कोमा लो बिड गर्छ, अर्को कभर गर्नलाई अर्को लो बिड गर्छन्, अनि त्यो गर्दा गर्दै कन्ट्र्याक्टरले वर्षौँ लगाइरहेको हुन्छ। त्यो चाहिँ पेनलाइज हुन्छ भन्ने चाहिँ फिलिङ दिन सक्यो भने त्यो चाहिँ लो बिड गर्ने ट्रेन्ड चाहिँ घट्छ जस्तो लाग्छ मलाई, धेरै घट्छ। अब धेरैजसो आइसिबी कन्ट्र्याक्टहरूमा चाहिँ धेरैजसो चाइनिज बिडरहरू धेरै लो बिडमा आउने गर्थ्यो विद्युत प्राधिकरणमा। हामीले दुई चारवटा कन्ट्र्याक्ट तोड्न साथ धेरै बिडहरू चाहिँ माथि आउनु थाल्यो होइन। त्यो कन्ट्र्याक्ट एक्जिक्युसनको पार्ट पनि इम्पोर्टेन्ट छ। अब एउटा चाहिँ अस्ति नै मैले यो कन्काई ब्रिजको कुरा गरेको थिएँ, 15 वर्ष भएछ, अब त्यो कन्ट्र्याक्ट तोडिएको छैन, अब जनतालाई शास्ति छ, अब ऊ त्यो कन्ट्र्याक्टर हिँडेको हिँडेकै छ, उसले त 10 ठाउँमा लो बिड, 40वटा ठाउँमा लो बिड गरेर हिँडेको छ। अब कन्ट्र्याक्ट टर्मिनेसनै भएको छैन, उसलाई पेनलाइजै हुँदैन त, अनि किन लो बिड हुँदैन? अनि त्यो भएको हुनाले त्यो लो बिडको लागि पेनलाइज हुन्छ भन्ने फिलिङ पनि दिनु चाहिँ जरुरी छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय चाहिँ त्यहाँ छ।
फेरि लो बिडमा कन्ट्र्याक्ट टर्मिनेसन भएन, टर्मिनेसन हुनलाई फेरि चाहिँ हाम्रै प्रोक्योरमेन्ट पिपिएमओको क्लज कति 65 हो कि 65को 8 हो कि कति क्लजले चाहिँ 59को क्लजले चाहिँ त्यो टर्मिनेसन गर्नासाथ त्यो टर्मिनेसन भएको जति पनि काम बाँकी छ, बाँकी मात्रै होइन, टोटल कस्ट चाहिँ त्यो प्रोजेक्टको टोटल कस्ट चाहिँ त्यो कन्ट्र्याक्टरबाट असुल्नुपर्ने भन्ने जस्ता अब कसरी बन्छ यस्ता चाहिँ क्लजहरू फेरि होइन, कसरी एक्जिक्युट हुन्छ। अनि त्यो छ भनेर हामी पनि डराउने, टर्मिनेसन नगर्ने, कन्ट्र्याक्टर पनि खबरदारी गरेर बस्ने, अनि त्यो प्रोजेक्ट चाहिँ अनि चाहिँ ह्याङ्गिङ भएर बस्ने भने यस्तो अवस्थाले त कसरी हुन्छ? कि त्यो चाहिँ ऐनको बुँदालाई चेन्ज गर्नु पर्यो कि लागू गर्नु पर्यो, होइन? बुँदा चेन्ज हुँदैन भने त लागू गर्नु पर्यो, होइन? यस्तो अवस्था चाहिँ यस्ता एम्बिग्युटीहरूको कारणले हामी चाहिँ होल्ड भएर बसिरहेको अवस्था चाहिँ त्यसले राम्रो गर्दैन। र यहाँ चाहिँ किन चाहिँ एनालाइसिस गरेन? अब त्यहाँ वास्तवमा चाहिँ आफ्टर पोस्ट टर्मिनेसनको पार्टमा चाहिँ त्यो प्रोजेक्टै नबन्ने, कन्ट्र्याक्ट चाहिँ यो अर्थ मन्त्रालयले फेरि स्रोत सहमति त खोज्ने र चाहिँ सहमति नदिने, त्यो प्रोजेक्टै नबन्ने डरले पनि हामी टेन्डर चाहिँ रद्द गर्न चाहिँ जनरली रद्द गर्नतिरबाट हामी लाग्दैनौँ भन्ने कुराहरू पनि आएको छ। त्यो त टर्मिनेट भएपछि त कन्टिन्यू चलिरहेको प्रोजेक्टलाई त त्यो स्रोत सहमति के के दिनुपर्ने त दिनु पऱ्यो नि त। हामीले झगडा गरेर अर्थ मन्त्रालयलाई त्यो सहमति चाहिँ दिने गरेका छौँ। त्यो टर्मिनेट भएको छ भने त त्यसलाई त बनाउनु पऱ्यो नि त। स्कोप चेन्ज भयो, ठुल्ठुला त्योभन्दा डबल स्कोप चेन्ज भयो भने स्कोप चेन्ज भन्ने अर्को पार्ट होला, तर टोटल प्रोजेक्ट कस्टमा कस्ट त बढिहाल्छ। एस्कालेसनले गर्दा 15 वर्ष अगाडिको इस्टिमेट र अहिलेको इस्टिमेट त्यही बिओक्यूमा पनि बढिहाल्छ, तर काम त गर्नु पऱ्यो नि त। त्यो काम गर्नलाई चाहिँ अर्थ मन्त्रालयले सहमति दिनुपर्ने कुराहरूमा चाहिँ रोक्नु हुँदैन भने हामी धेरै छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। अब धेरै कुरो चाहिँ जोडिएको चाहिँ अर्थ मन्त्रालयसँग पनि धेरै जोडिएको छ। स्रोत सहमतिदेखि लिएर के के सहमति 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 हुँदा हुँदै त्यो यति झन्झट हुन्छ कि त्योभन्दा बरु नतोडौँ, चुप लाएर बसौँ, आफ्नो कार्यकाल सिद्ध्याउँ, 2 वर्ष हो कि 1 वर्ष हो सिद्ध्याउँ, फेरि जाने अर्को आउँछ फेरि। त्यसरी प्रोजेक्टहरू क्रोनिक भएका हुन्छ। प्रोजेक्ट क्रोनिक कसरी हुन्छ भने अब कन्ट्र्याक्टरले काम नगर्ने एउटा पार्ट, हाम्रै इम्प्लोयरले एउटा इन्जिनियर गएको हुन्छ, 5-6 महिना चाहिँ काम गर्छ, प्रोजेक्ट म्यानेजरले काम गर्छ, उसलाई सट्ट सरुवा गर्छ, अनि त्यसपछि अर्को जान्छ, उसले त्यो ओनरसिप लिँदैन, त्यसपछि त्यो बिस्तारै क्रोनिक हुँदै आफ्नो डिसिजन गर्दैन, टाइममा डिसिजन हुँदैन, डिजाइन फाइनल हुँदैन। एउटा पुल किन बनेन भन्दाखेरि 2 वर्ष 3 वर्षसम्म डिजाइन फाइनल हुँदैन। हाम्रो पार्टमा पनि छ त्यो पार्ट पनि हामीले पनि करेक्सन गर्नुपर्छ। किन डिजाइन टाइममा फाइनल हुँदैन, किन टाइममा पेमेन्ट हुँदैन, किन टाइममा डिसिजनहरू हुँदैन, भेरिएसनहरू किन टाइममा हुँदैन। भेरिएसन भने त अटोमेटिक हुन्छ नै, कुनै पनि 5% 10% अब घर त आफैले हामीले बनाएको घर त भेरिएसन हुन्छ। अब त्यो डिसिजन चाहिँ भएन भनेर त्यो डिसिजन के अरे भेरिएसनसँग तर्सेर फेरि डिसिजनै नगर्दा पनि धेरै प्रोजेक्टहरू बनेको छैन। अब हाम्रो ओभरसाइट एजेन्सिजहरूले पनि त्यसलाई अलिकति पोजिटिभली हेर्नुपर्ने छ, किनभने भेरिएसन भने चाहिँ त्यो नेगेटिभ मात्रै होइन, पोजिटिभ पनि हो। त्यो भेरिएसन दिएर अहिलेको कस्टमा त्यो काम बन्छ भने त्यो त सस्तोमा बन्छ। अब त्यो फेरि हामीले रिटेन्डर गर्न पनि सकिँदैन, त्यही काम त अर्को ठेकदार ल्याएर पनि गर्न सकिँदैन, त्यसैबाट गराउनु त केही न केही भेरिएसन त गर्नै पर्यो। यस्ता विषयहरूले पनि गरेको छ। यो कन्ट्र्याक्टर र कन्सल्टेन्टको ठुल्ठुला प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्टर र कन्सल्टेन्टको चाहिँ डिस्प्युट कोलिजन सबैले चाहिँ धेरै प्रोजेक्ट ठुला प्रोजेक्टहरूमा चाहिँ समस्या आएको पनि देखिन्छ। अब अरू विषयहरूमा चाहिँ मलाई के लाग्छ भने कन्ट्र्याक्टर र कन्सल्टेन्ट धेरै भयो होइन कि हाम्रो काम कम भयो, पुगेकै छैन होइन, हाम्रो काम कम भयो हो, त्यो धेरै भयो होइन। अब यो रोक्ने होइन कि आउन दिनुपर्छ, तर काम बढाउनु पऱ्यो नि। अहिले हामी 2 खरबको क्यापिटल बजेट खर्च गर्न नसक्ने अब 4 खरबको क्यापिटल बजेट आउँछ, त्यसमा 2 खरब बजेट रोक्का भन्छन्, कता भन्छन्, 1 खरब 1.5 खरब बजेट रोक्का हुन्छन्।
आउँदैनन्, कता कता के के हुन्छ, 2 खरब पनि 1.5 2 खरब पनि खर्च हुँदैन। अनि त्यो क्यापिटल बजेटमा हामी कति काम गर्ने त? त्यो क्यापिटल बजेट 20 खरबको क्यापिटल बजेट खर्च गर्ने क्यापेसिटी हामीसँग छ त? 20 खरबको प्रत्येक वर्ष बजेट चाहिँ खर्च गर्ने क्यापासिटी चाहिँ अहिले छैन। हाम्रो चाहिँ कन्सल्टेन्टसँग पनि छैन, कन्ट्र्याक्टरसँग पनि छैन। त्यो क्यापासिटी बिल्डअप गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। मैले त भन्ने गरेको छु, नेपालमा इन्भेस्टमेन्ट समिट, इन्भेस्टमेन्ट समिट भन्छ, अब कन्ट्र्याक्टर समिट गर्नुपर्छ। कन्ट्र्याक्टर, राम्रा कन्ट्र्याक्टरहरू आउनुपर्छ, राम्रा कन्ट्र्याक्टरहरू यहीँ बिल्डअप हुनुपर्छ। हाम्रा ठुल्ठुला कन्ट्र्याक्टर भन्ने कति इङ्गेज छ भन्नु त, 10वटा कन्ट्र्याक्ट गरेको छन्, यता दौडेका छन्, उता दौडेका छन्, उसैलाई कन्ट्र्याक्ट छ, उसले बिल्डअप के अरे सिद्ध्याउनै सक्दैन। अब इन्टरनेसनल कन्ट्र्याक्टरहरू आउँछ, उसैले चाहिँ म्यान पावर लगाउँछन्, गर्छन्, आखिर अल्टिमेटली फेरि त्यही कन्ट्र्याक्टर सब कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट गरेर तलसम्म त्यसरी काम हुन्छ। त्यो भएको हुनाले अब हामीले नेपालको डेभलपमेन्टको लागि हामीले जुन किसिमले हामीले प्रोजेक्सन गरिरहेछौँ, अब 10-20 खरब नेपालमा खपत के अरे प्रत्येक वर्ष खपत के अरे खर्च गर्नको लागि हाम्रो म्यान पावरको क्यापेसिटी कसरी बिल्डअप गर्ने त भन्ने कुरातिर सोच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हाइड्रो पावरमा हामी त्यत्तिकै धेरै इन्भेस्टमेन्ट आइरहेछ। अब यो चाहिँ कन्ट्र्याक्टर यो कन्स्ट्रक्सन फिल्ड भनेर चाहिँ सरकारी क्षेत्रमा मात्रै हुने होइन नि त। अब हामी चाहिँ यो चाहिँ प्राइभेट सेक्टरलाई पिपिपी मोडलमा चाहिँ जानुपर्ने अवस्था छ। सबै चाहिँ हामीले इन्भेस्टमेन्ट गरेर सम्भव छैन। अब इन्फ्रास्ट्रक्चरलाई पनि पिपिपी मोडलमा जानुपर्ने छ। त्यो पिपिपी मोडलमा नगइकन त्यो लेभलको खर्च गर्न सकिँदैन। त्यो भएको हुनाले यो चाहिँ धेरै इम्पोर्टेन्ट छ कि अब यो पार्टमा पनि हामीले चाहिँ सोच्नुपर्छ। नेक्स्ट अब यो सबैको कुरा के हो भने पोलिटिकल स्टेबिलिटी, पोलिटिकल लिडरसिप सबैमा डिपेन्ड गर्ने हो। अब हामी कति चाहिँ कन्सिस्टेन्टली डेभलपमेन्ट एक्टिभिटिजमा लागिरहेछौँ भन्ने कुराहरूमा पनि यसले चाहिँ धेरै ठुलो अर्थ राख्छ। अब यो 50,000 मेगावाट मैले 10 वर्षमा बन्छ भनेको होइन, 50,000 मेगावाट बन्यो भने के हुन्छ भनेर भनेको कुरा हो। र 50,000 मेगावाट हामीले बनाउन सक्छौँ नेक्स्ट 20 वर्ष, 15-20 वर्ष अब टार्गेट राखेर गयो भने बन्छ। तर 10 वर्षको हाम्रो टार्गेट भनेको 28,000 मेगावाट हो। त्यसलाई बनाउनलाई हामी के के गर्नुपर्छ भनेर त्यो प्लान, त्यो चाहिँ एक्सन प्लानहरू चाहिँ बनाउनु पर्नेछ। अब अरू कुरा चाहिँ अब वुमेन इन्जिनियरको र पोस्ट टर्मिनेसनको कुरा। अब वुमेन इन्जिनियरहरू अब विद्युत प्राधिकरणदेखि लिएर सडक विभागमा पनि केही इन्जिनियरहरू मैले देखेको छु। वुमेन इन्जिनियर मात्रै भनेर मैले पर्फर्मेन्स इभ्यालुएसन त गरेको छैन, तर वुमेन इन्जिनियरहरूको इन्टेग्रिटीमा चाहिँ र पर्फर्मेन्समा क्वेसन गर्ने धेरै ठाउँ चाहिँ मैले देखेको छैन। अब त्यो विषयलाई पनि वुमेन इन्जिनियरहरूले पनि आफ्नो पर्फर्मेन्स कसरी चाहिँ गरिरहेछौँ भन्ने कुराहरूमा आफैले पनि एनालाइसिस गर्ने कुरा हो। एउटा कुरा आयो यो सामाजिक कुरा, व्यवस्थापकीय कुरा वुमेन इन्जिनियरमा धेरै, म त विद्युत प्राधिकरणमा 8 वर्ष एमडी हुँदाखेरि उहाँहरूको समस्याहरू मैले धेरै भोगेको छु होइन। उहाँहरूको पारिवारिक कुरा, सामाजिक कुरा, धेरै कुरा आउँछन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कारणले पनि त्यो कुनै ठाउँमा उहाँहरूको चाहिँ उपस्थिति जुनसुकै ठाउँमा सबै ठाउँमा इक्वल्ली जेन्ट्स इन्जिनियर र वुमेन इन्जिनियरमा एउटै हुन्छ भन्ने मलाई लाग्दैन, किनभने पारिवारिक र सामाजिक कुराले पनि र त्यो लाइफको जुन विभिन्न स्टेजमा प्रेग्नेन्सीदेखि लिएर धेरै कुराहरूमा त्यसका कुराहरू एड्रेस गर्नुपर्ने हुन्छ वुमेन इन्जिनियर साथीहरूको। त्यसले गर्दा पनि हामीले धेरै विषयहरूमा उहाँहरूको चाहिँ प्रब्लमहरूलाई पनि सल्भ गर्दै र त्यसलाई अझ इफिसियन्ट बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरूको पर्फर्मेन्समा मैले कम छ भनेर भनेको होइन, उहाँहरूको पर्फर्मेन्स वुमेन इन्जिनियरहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेछ। विद्युत प्राधिकरणदेखि मैले हाम्रो विद्युत प्राधिकरण करिब करिब 17% वुमेन चाहिँ पार्टिसिपेसन छ करिब 15-16 हजार कर्मचारीमा। इन्जिनियर साथीहरू धेरै नै इफेक्टिभ, इफिसियन्ट छन् र सडकमा पनि धेरै मैले देखेको छु। अब पोस्ट टर्मिनेसनको म्यानेजमेन्टको पार्टमा मैले अघि भनिसकेँ, पोस्ट टर्मिनेसन पछि अब सबै प्रोजेक्टहरू अगाडि बढिरहेछ। टर्मिनेसन पछि सबै प्रोजेक्टहरू अब हामी फेरि पनि रिभाइभ गरेर अगाडि बढाउँदैछौँ। मैले अब धेरै कुराहरू आएको छ, मैले धेरै कुरा राखेन, अहिलेलाई मैले यति नै राखेर यहाँहरू सबैलाई फेरि पनि धन्यवाद छ। आज यो इन्टरेक्सन कार्यक्रम गरेर जुन हामी एक किसिमको छलफल र बहस गर्न मौका पाएँ र लास्टमा मैले एकजना साथीको भनाइलाई पनि एड्रेस गरौँ भने अहिलेसम्म, आजसम्म भनौँ, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। पनि फलोअप गर्नुपर्ने कुराहरू होला, त्यस सम्बन्धमा इन्जिनियरिङ एसोसिएसनका साथीहरूले पनि निरन्तर लाग्नुहोला भन्ने म अनुरोध गर्दछु। वास्तवमा इन्जिनियर साथीहरूको जुन किसिमको रोजगारीको विषयमा र यो सुविधाको विषयमा तलब भत्ता लगायत धेरै विषयमा चाहिँ मलाई पनि अत्यन्तै अप्ठ्यारो लाग्ने गरेको थियो। किनभने एउटा इन्जिनियर 3 तह 4 तहमा एक्जाम दिएर आउनुपर्ने स्थिति बनेकोले हामी इन्जिनियरहरूको मर्यादा, इन्जिनियरहरूको जुन किसिमको हिजोको स्टेटसलाई राम्रो गर्दैन भनेर हामीले यसलाई कसरी चाहिँ मर्यादित बनाउन सकिन्छ, रोजगारी बढीभन्दा बढी क्रिएट कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ केही छलफलहरू भएको थियो। न्यूनतम स्यालेरी तोक्नै पर्छ, सरकारले न्यूनतम स्यालेरी तोकेको छ, इन्जिनियरहरूको पनि न्यूनतम यति स्यालेरी भनेर तोक्नै पर्छ। श्रम मन्त्रालय अन्तर्गत हामीले पठाएका छौँ, त्यसलाई हामीले श्रम मन्त्रालयले नै एउटा निर्देशन जारी गर्नुपर्ने हुनाले त्यसमा हामी छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र रोजगारीको विषय पनि धेरै रोजगारी किन इन्जिनियरहरूले रोजगारी किन क्रिएट भएन र रोजगारीको विषयमा बढीभन्दा बढी इन्जिनियरहरूलाई खपत गर्न किन सकेन भन्ने विषय चाहिँ धेरै कुरामा निर्भर गर्दछ। पहिलो कुरा त इकोनोमिक ट्रान्सफर्मेसन, हाम्रो देशको इकोनोमी कसरी अगाडि बढिरहेछ भन्ने नै हो, त्यो त पहिलो कुरा हो। तर केही कुराहरूमा सुधार गर्दाखेरि धेरै इन्जिनियरहरूले चाहिँ रोजगारी प्राप्त गर्न सक्ने अवस्था पनि छन्। त्यो विषयहरूलाई हामीले रेगुलेट गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको हो र त्यो विषयहरूलाई गम्भीर रूपमा सरकारले पनि हेर्नुपर्छ। एक दुईवटा विषय संस्थानहरूमा इन्जिनियरहरूको डिमान्ड छ, धेरै आवश्यकता छ। विद्युत प्राधिकरणमा म हुँदैखेरि इन्जिनियरहरूको धेरै ठुलो डिमान्ड छ। हामीले इलेक्ट्रिकल इन्जिनियर पुर्याउनै सकेका छैनौँ। एउटा शाखामा एउटा इन्जिनियर राख्नुपर्ने अवस्था छ र कम्प्युटर इन्जिनियरहरूको, IT इन्जिनियरको धेरै ठुलो डिमान्ड छ, तर हामीले पुर्याउनै सकेको छैनौँ। र त्यसको दरबन्दी हामीले क्रिएट गर्न खोज्दाखेरि अर्थ मन्त्रालयले सहमति दिँदैन। भनेपछि त्यो त यतातिर ठुलो डिमान्ड छ जसले इफिसियन्सी घटाइरहेछ, पर्फर्मेन्स घटाइरहेछ, अर्कोतर्फ रोजगारी क्रिएट भइरहेछ छैन। यो विषयलाई त गम्भीर रूपमा हेर्नु पर्यो नि सरकारले। म अहिले पनि भन्छु, विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियर अहिले पनि 200-300 जना इन्जिनियर खपत गर्न सक्ने ठाउँ छ। त्यहाँ करिब 130वटा शाखा छ। 130वटा शाखामा दुई दुईजना इन्जिनियरको दरबन्दी मात्रै थप्दा दरबन्दी छ, इन्जिनियर छैन। त्यो दरबन्दी मात्रै दुई दुईजना थप्यो भने पनि करिब करिब 200-300 त पुगिसक्यो। दुई दुईजना मात्रै दरबन्दी थप्यो भने आवश्यक छ त्यहाँ। अब त्यो इन्जिनियरको काम त्यो 2 तह 3 तहको भर्खरको चाहिँ हेल्परले गर्नुपर्ने अवस्था छ। तर हामी दरबन्दी थपौँ भन्दाखेरि अर्थ मन्त्रालयले रोकिहाल्छ। कसरी रोजगारी क्रिएट हुन्छ? अनि हामीले धेरै एक्सर्साइज गरेर तलको दरबन्दी काटेर त्यही टोटल दरबन्दी एउटै बनाएर इन्जिनियरहरूको 50-60 करिब 70-80 जना करिब 100 जना जतिको थपेका थियौँ लास्ट इयर। त्यसले पनि ठुलो राहत गरेको छ। कम्प्युटर इन्जिनियरहरू धेरै आवश्यक छ, कम्प्युटर थपेका थियौँ, अझै पनि हामीले त्यो मिलाउन सकेका छैनौँ। यो हामीले केही विषयहरूमा हेर्दाखेरि दरबन्दी क्रिएट हुन्छ। इलेक्ट्रिकल इन्जिनियरले जागिर पाएन भनेर पढ्नै छोडिसक्यो। अनि इलेक्ट्रिकल इन्जिनियर यहाँ यति आवश्यक छ, त्यो चाहिँ हामीले क्रिएट गर्न सक्दैनौँ। यहाँ मात्रै होइन न, दूरसञ्चार होला, अन्त होला, धेरै ठाउँमा कहिले पनि त्यो क्रिएट गर्न सकेन भने डिमान्ड त बढिरहेछ तर क्रिएट गर्न सकेका छैनौँ। यस्ता विषयहरूमा चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ, अर्थ मन्त्रालयले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सम्बन्धमा हामीले पटक पटक छलफल गरेका छौँ। त्यो मात्रै होइन, प्राइभेट सेक्टरमा पनि, प्राइभेट सेक्टरमा एउटा पावर हाउस चलाउँछ, एउटा पावर हाउस चलाउनु 10 मेगावाटसम्मको पावर हाउस चलायो भने त्यहाँ इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, मेकानिकल पनि चाहिन्छ, सिभिल पनि चाहिन्छ। तर त्यो पावर हाउस कहिले काहीँ मैले धेरै ठाउँमा गएको हुन्छु, एउटा सुपरभाइजर राखेर अथवा मेकानिकल सुपरभाइजर, इलेक्ट्रिकल सुपरभाइजर अथवा त्योभन्दा मुनिका पोस्टका केटाहरू राखेर नन टेक्निकल मान्छे पनि राखेर चलाइरहेको अवस्था पनि छ। त्यसलाई रेगुलेट गरेर बाध्यात्मक रूपमै एउटा चाहिँ हाइड्रो पावरमा इलेक्ट्रिकल इन्जिनियर 10 मेगावाटसम्मको यति, 100 मेगावाटसम्मलाई यति र 100 भन्दा माथिलाई यति यति राख्नै पर्ने बाध्यात्मक स्थिति गभर्मेन्टले गर्नुपर्छ। त्यो गर्दाखेरि उनीहरूको पनि इफिसियन्सी आउँछ र त्यसले गर्दाखेरि रोजगारी क्रिएट हुन्छ। त्यो रेगुलेसनले पनि हामीले रोजगारी क्रिएट गर्न सकेका छैनौँ। करिब 150 वटा भन्दा बढी, करिब करिब 200 वटा हाइड्रो पावर बनिसक्यो होला होइन। त्यो हाइड्रो पावरहरूमा एक एकजना इन्जिनियरको दरबन्दी अथवा दुई दुईजना थप गऱ्यो भने 300-400 त त्यहाँ पनि आउँछ होइन। यो चाहिँ हामीले रेगुलेसनको हिसाबले ल्याउनु पर्ने। अब कन्स्ट्रक्सन वर्कमा अब दरबन्दी जब क्रिएसन त कन्स्ट्रक्सनले हो नि त, कन्स्ट्रक्सन वर्कमै चाहिँ बढीभन्दा बढी जब क्रिएसन हुने। कन्ट्र्याक्टरले हामी एसबिडी बनाउँछौँ, बनाउनु त बनाउँदैन, त्यसको रेगुलेसन भइरहेको हुँदैन। पहिलो कुरा त राखेकै हुँदैन। एसबिडीमा जे यो चाहिँ एक्सपर्टहरू चाहिन्छ, यति इन्जिनियर चाहिन्छ भनेको हुन्छौँ होइन, त्यसको एक किसिमले रेगुलेसन भइरहेको हुँदैन। कुनैमा त त्यो हुन पनि हुँदैन। यदि बाध्यात्मक बनाउने हो भने कन्ट्र्याक्टरले पनि इन्जिनियर यो इन्जिनियर यो राख्नै पर्ने, त्यो भएन भने त्यो एक्जिक्युसनमा नजाने परिस्थिति क्रिएट गर्यो भने त्यहाँबाट पनि जब क्रिएसन म्यासिभ रूपमा हुन्छ। कन्स्ट्रक्सनमै हो बढीभन्दा बढी जब क्रिएसन हुने। त्यो किसिमको रेगुलेसन चाहिँ एकदमै जरुरी छ। अब यो कन्स्ट्रक्सनको एक्टिभिटिजहरू चाहिँ जति बढ्यो त्यति चाहिँ डिमान्ड हुने हो। अब यहाँ फेरि धेरै कन्स्ट्रक्सनका कामहरू नहुँदाखेरि यदि हाम्रो चाहिँ क्यापिटल बजेट थोरै हुन्छ, त्यो बजेटमा पनि काम नहुने, वर्षौँसम्म काम नहुने, काम नभएपछि जब क्रिएसन नहुने, कन्स्ट्रक्सन एक्टिभिटिजहरू नबढ्ने, त्यसले गर्दा पनि जब क्रिएसन हुन सकेन। त्यो पनि एकदमै गम्भीर विषय हो। अनि अब गाउँपालिका नगरपालिकाहरूमा हामीले भनेका छौँ त्यहाँ पनि प्रमुख हुनुपर्छ भनेर। त्यसको लागि सङ्घीय मन्त्रालयले कुन ठाउँमा कहाँ चाहिँ ऐन संशोधन गर्नुपर्ने, नियम संशोधन गर्नुपर्ने, त्यो संशोधन गर्नै पर्छ। एउटा इन्जिनियर चाहिँ प्रशासनको चाहिँ अन्डरमा रहेर प्रमुख पनि हुन नपाउने, त्यो चाहिँ एकदमै राम्रो विषय होइन। किनभने यो तमाम विषयहरूमा हामीले केही छलफल गरेर केही विषयहरूमा गरेका छौँ। अझै पनि योभन्दा धेरै गर्नु छ। अझै पनि इन्जिनियरिङ एसोसिएसनहरूसँग छलफल गरेर हामी धेरै विषयहरूमा चाहिँ अगाडि बढ्नु छ र केही विषयहरूलाई जुन जुन मन्त्रालयमा हामीले फरवर्ड गरेका छौँ त्यो तत्त मन्त्रालयमा हामी छलफल गरेर त्यसलाई तत्कालै टुङ्ग्याउनु पर्ने, नियमावली बनाउनु पर्ने र त्यसलाई चाहिँ ऐनमा चाहिँ परिवर्तन गर्नुपर्ने धेरै कुराहरूमा अगाडि बढाउनु पर्नेछ। इन्जिनियरिङ एसोसिएसन लगायत सम्बन्धित मन्त्रालयका साथीहरूले यसलाई गम्भीर रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिलेलाई यति राखेर फेरि पनि केही चाहिँ अन्तर्क्रिया कार्यक्रममा केही कुराहरू आयो भने फेरि पनि छलफल गर्नेछु। धन्यवाद।